सबैजना साथीहरू सर्पसँग सावधान।
भिडियो गराउने बेलामा मात्र काम गर्न नआउनु भएको भनेर कमेन्ट गर्ने। बाहुबली हौ, बुढी मान्छे भयो नि।
भनी भइसक्यो काम गरेर मलाई देखायो भने त खालि उता उता।
अब अघि खप्पर जाएको नि खक्कर भनेको यही बेला।
बिचरा। ए बाउ के गरेका हौ? यहाँ घर छ, यही साइडमा खस्छ, त्यो भएर सुनको डल्ला प्यात्त भेट्टाइहाल्यो भने त भनेर म चाहिँ एक बाठी भएर यताको कुनामा आएँ क्या। सरिता एकै धरको सिन्दुरले गर्दा निर्कमल बाले जुथो बार्दैनन् म मर्दा।
उडेको म त। अर्को कुलमा चढेपछि मैले के खान्छु बाँच्छु त नि।
हेलो साथीहरू नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो अर्को भ्लगमा। आज म फेरि पनि अर्को भ्लग लिएर आइसकेको छु हजुरको सामु। अन्त्यसम्म रहेर साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशाको साथमा भ्लग सुरु गरेँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ टाढा कहाँको सेतै फुलेको बुढी मान्छेले कलाउन आएको होला यहाँ। अया लोकल चामल कहिले कसो खिरसिर खानुहुन्छ भनेर राखेको लोकल चामलमा चाहिँ ऊ के भन्छ अरे घुनसुन के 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 पसेछ क्या, त्यही भएर यहाँ चाहिँ छामाले कलाइदिनु भएको रे। आया हेलो भन्नु छामा। खास गरी हाम्रो छामा अर्कै काम सघाउन आउनुभएको, अहिले अर्कै गर्दै हुनुहुन्छ। के काम सघाउने भन्दाखेरिमा आज चाहिँ हाम्रो उतातिर मकै लगाएको थियो नि, त्यो बारीमा चाहिँ सबै त्यहाँको जङ्गलहरू फालेर झारसार गोरेर खन्ने भनेको, खन्न त भ्याइन्छ भ्याइन थाहा छैन। आज धेरै खेताला छौँ हामी, धेरै खेताला छौँ। अनि म देखाउँछु को को भनेर। अनि त्यही कामको लागि आउनुभएको, तर यहाँ अर्कै काम गर्दै हुनुहुन्छ। एकछिनपछि चाहिँ उता पनि जाने, यस्तो घाम छ त्यही भएर एकछिन घाम जाओस् भनेर यस्तो पसिना आएको पसिना, काम गर्दा पनि कति आउने र पसिना। यस्तो कमिला किन घुन पस्न लागेछ क्या।
झार हुने।
बाबालाई आतुरी परिसक्यो, हामीले यहाँ घाम गएपछि जाने भनेर बसेको। लौ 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 छिटो ल्याऊ आसी, म दाँता काटिदिन्छु भन्दै यहाँ उफ्रिसक्यो।
चामल गलाउन आएको।
अहिले चाहिँ हामीहरू यहाँ बारीभित्र छिरिसक्यौँ।
यतैबाट सुरु गऱ्यो भने फेरि कहाँ गएको र?
अहिले चाहिँ यहाँ दिदी छामा म ऊ त्यहाँ पर बाबा खै हो कुनामै पुगिसकेको रहेछ बा त। फेरि मैले फेरि डोको लिएर आएको क्या झार लग्ने भनेर, झार लगेपछि मल बनाउनु हुन्छ नि त, त्यही भएर। अहिले अलिअलि सिमीहरू सक्यो छामा, अस्ति त रित्ते ठुलो बाल्टी लिएर त रित्ते गएको क्या।
निकै गएको।
आज एक अर्कलहरू बानी बडा। अँ हाम्रो दिदी कहाँ गएछ र? अ ड्याई कहाँ हौ र? दिदी भन्दा ठुल्ठुला भन्ने आफूभन्दा पनि ठुल्ठुला है म होइछ। आज त भेट्टा हुनुभयो मेरो भ्लग भएर होला क्या देखेको, तपाईँको भ्लगमा नदेखेको।
हेला गरेको मलाई बुढी मान्छे भनेर हेपेको। यसलाई केलाई
ओ सबैजना साथीहरू सर्पसँग सावधान, सर्पसँग सावधान, सर्पसँग बा सर्पसँग सावधान। अभिरे
हौसै त्यति छ, हौसै त्यति छ। यसो त्यो सर्पले साथै लाग्दैन क्या।
होइन क्या, यहाँ उस छ क्या सर्पको के अरे नाकको थान छ, त्यही भएर हो क्या।
ठिकै छेउ नि, सर्प आइ छैनन् नि।
हामी भएकोतिर आउँदैन, हामी
होइन, यहाँ अर्को खेताला पनि उपस्थित भइसक्नु भएको छ। स्वागत गरौँ तालीले, तालीले स्वागत गरौँ त।
मान्छे काट्ने यस्तो आँसी। सुन्नु सुन्नु सुन्नु। मान्छे काट्ने यस्तो आँसी छ।
हामी यत्रो एउटा यति पातोमा कतिजना 1, 2, 3, 4, 5 जना।
अझ आँखा
यति रे उहाँ परदेखि यहाँसम्म अझ यति रे। हाम्रो बारीमा तरकारी फलोस् नफलोस् चप्पल लुगा चाहिँ फल्छ के। अघि एक झोलीको चप्पल उता फालिदिइसकेँ, फेरि अर्को झोली यहाँ। ल ल, मैले काम गरेको नि देखाउनु पर्यो। यहाँ फेरि मलाई भिडियो गराउँदै हिँड्दै गरेर कामै गरेन भन्लान् हेर्ने भ्युवर्सहरूले नि। ला मेरो भिडियो बनाइदियो।
मैले फेरि भिडियो गराउने बेलामा मात्र काम गर्न नआउनु भएको भनेर कमेन्ट गरिदिनु।
नपत्ताउनु होला, नपत्ताउनु होला फेरि।
नाटक गरेको थियो, सब नाटक गरेको हेर्नु। यसले
यस्तै खोल्न पर्छ यी, यति छिटछिटो खोल्न पर्छ कि
होइन मारे, यसले एकैछिन एकैछिन
होइन। यत्रो यत्रो मसले हो, यत्रो खाली गरिसक्यो।
ल बाहुबली बाहुबली हौ, बुढी मान्छे भयो नि। कपाल हेर्दा 84 वर्ष पुगेको मान्छे, कपाल हेर्दा 84 वर्षको, अनुहार हेर्दा त त्यही 50 50 55 वर्ष पुग्नुभयो होला। खास उमेर त मलाई पनि थाहा छैन, के हार्ने हो।
मैले काम गरेको पो देखाएँ भनेको त भर्त दुनियाँ साराले काम गरेको देखाने, मसैले काम गरेको नदेखाने। मलाई यहाँ घुमाएर भन् भन् भनी भइसक्यो काम गरेर मलाई देखायो भने त खालि उता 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 त मैले नै देखाएको छु नि भनेर।
दिदी खै हाल्नु पाँच यो डाँडामा पिक उता त्यो
ऊ त्यहाँ मलाई गाह्रो छ हौ, यहाँ काम गर्नु पनि परेछ, गाली खानु पनि परेछ। अब अघि खप्पर जागन खक्कर भनेको के गेला।
बिचरा
अब यहाँ मस्किएर झारू गर्नुपर्छ।
राम आगे आएन हातमा दुईटा हात त छिटछिटो चल्यो है मेसिन चाहिँ।
हाम्रो घर यसै गर्छ गर्छ।
ए बाउ के गरेका हौ?
दाँत सब काका दाँत सब काका दाँत सफा हुनुका।
मल बनाउनु लगाएको, के भन्छ अरे, मल बनाउनु लगाएको त्यसरी। यो कुनामा यस्ता यस्ती चप्पल सप्पल कपडा सपडा खस्दैन, त्यो म यहाँ यसरी झार गोड्दैछु किनकि यहाँ सुनको डल्ला नि भेटिन्छ कि भनेर क्या। नत्र म उता कुना कुनामा जान्थेँ, यही साइडमा खस्छ क्या, यहाँ माथिबाट यहाँ घर छ, यही साइडमा खस्छ, त्यो भएर सुनको डल्ला प्यात्त भेट्टाइहाल्यो भने त भनेर म चाहिँ बाँकी भएर यताको कुनामा आएँ क्या। के रे नसुनेकै ठिक। सुनको डल्ला भेट्टाएपछि त नकराएर खोल्तीमा हाल्ने अनि कहाँको भन्छु र नि, अझ आधी आधी गरम लगाइरहेछ।
बाबा, म एउटा गीत गिराउँछु, हो कि होइन है? सरिता एकै धरको सिन्दुरले गर्दा निर्कमल बाले जुथो बार्दैनन् म मर्दा, बाले जुथो बार्दैनन् म मर्दा। हो र? म मर्दा
अर्को कुलमा चढेपछि मैले के खान्छु बार्छु त नि।
के खान्छले? म तिम्रो छोरी भएपछि जुत्तो नभार्ने। एन्सर खतरा, एन्सर आयो खतरा। को यहाँ जुखुङ जुखुङ गर्ने? आया। यता होइन, उता छतमा। राम। मर्चा बनाउने कि ऊ राम कहाँ त त्यस्तो बताउँदै आएको। ए मर्चा भन्न आउँछ घरिघरि। सोयाबिन क्या, सोयाबिन बनाउने कि अचार त्यो उस के अरे त्यो बटारेको हुन्छ है, बाटेको।
दाल बन्छ अहिले।
यस, अहिले चाहिँ मैले यहाँ खाजा बनाउँदैछु। भोक पनि लागिसक्यो साथीहरू। अहिले चाहिँ 4:30 पनि भइसक्यो। हामीले चिया पनि खाएको छैनौँ। चिया नखाइकन सिधै यही खाने होला। एक कडै भन्छ। यो बाँदरलाई नि के हुने रहेछ र? के भएको होला नि यसमा? के भएको भन्दा लोतेको कि के हो बाबु यो? आफै नि कसरी हुन्छ त नि यस्तो?
चिलाउँछ चिलाएर होला नि।
नजान्नु बाबु, फोहोर छ कि मेरो हात झन् फोहोर हात लाउने न। हिजो भर्खर खोकी लगाएर औषधि बनाएर खुवाएँ, अस्ति भर्खर कान उस गरेर औषधि खाएँ, फेरि अहिले एलर्जी हो कि यो के हो यस्तो गरेको? मेरो फेरि नङ्गाउने सबै फोहोर भयो। अघि त्यो उसमा के भन्छ अरे कर्कलो उस गरेको नि, अनि कर्कलोको कालो सबै भित्रभित्र छिर्यो। मेरो छोराको चाहिँ जुङ्गा दारी पलाएको छ भाइ, यत्रै नहुँदै बुढो भएछ नि। कालो पलाउनु पर्नेमा सेतो परेको सिधै बुढो भएको छ नि, 84 वर्षभन्दा पनि बढीको। होइन त यहाँ जुङ्गा दारी फुलेर सेतै
मम्मी सेतोको बिचमा रातो।
ओत रातो। दिदीले लगाइदिएको क्या एलर्जी हो भनेर दिदी चाहिँले लगाइदिएको होला क्या, जुङ्गा नि बनाइदिएको रहेछ, दारी पनि बनाइदिएको रहेछ, छातीमा चिसो भिजेछ फेरि। अहिले चाहिँ मैले खानासाना बनाएर आइसकेँ। अब चाहिँ एकछिनपछि खाने हो। मैले चाहिँ बिहान मेसिनमा कपडा राखेको थिएँ, अनि भइसकेपछि बन्द पनि गरेको थिएँ, एकछिनपछि सुकाउनु पर्ला भनेर म त बिर्सेछु। अहिले म चाहिँ गएर सुकाउने हो। अनि त्यही हो, कस्तो थकाइ लाग्यो, ढाडहरू दुखेर खुट्टाहरू दुखेर होइन कस्तो दुखेछ। अनि त्यसपछि त्यति काम गर्दाखेरि पनि भन्नु होला फेरि सासु नभएको त त्यत्रा मान्छेलाई बुढालेर काम लगाइ कि भन्नु होला फेरि होइन। रमाइलो हुन्छ नि त, सबैजना बसेर काम गर्दाखेरि रमाइलो हुन्छ। अनि त्यसपछि के अरे एक्लै गर्दाखेरि धौ पनि हुन्छ, अनि त्यसपछि सबैजना बसेर गर्दाखेरि रमाइलो पनि हुन्छ, छिटो पनि हुन्छ। अनि त्यही भएको भएर मैले चाहिँ छामाहरूलाई दिदीहरूलाई बोलाएको, बाबालाई पनि बोलाएको। बाबाले भोलि बिहानै आउँछु भन्नुभएको छ। अनि मैले चाहिँ बिहान पर्दैन क्या, दिउँसो दिउँसो त्यसो शीतल भएपछि खने हुन्छ केही हुन्न भनेको, बिहानै आउँछु भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएको भएर सबैजना यहाँ देवी दिदीहरूले पनि बिहानै बिहानै शीतलमा खनौँला पो भन्नुभएको थियो। अनि बिहानै भएपछि बिहानैमा म पनि भोलि फेरि हस्पिटल पनि जान छ। आमाको 3 महिना 3 महिनामा दिन्छ नि त आजकल त औषधि, अनि त्यो भ्याइएको छ अरे प्रेसरको, त्यो लिनको लागि जाने हो। त्यही भएको भएर मैले यहाँ चाहिँ खन्न लगाएर म चाहिँ दिनमा जान्छु होला सायद हस्पिटल। त्यही हो, भोलि चाहिँ खन्न छ, म त सक्दिनँ। त्यही यस्तरी बल्ल 2 दिन त मकैको उस उखाल्यौँला, तर मलाई चाहिँ दिनु भएन उखाल्न। सबैले कमलाले गाली गर्नुभयो, नउखाल्नु भयो तपाईँले त अस्ति भर्खर अपरेसन गरेको भन्नुभयो। अनि त्यसपछि मैले उखालिनँ, त्यही झार मात्रै उखालेँ। त्यही अनि त्यसपछि फेरि त्यो झारहरू मैले आधी जति चाहिँ यहीँ मल बनाउनको लागि राखेको, आधी जति फेरि यहाँ खाल्टा छ नि त हाम्रो मलहरू बनाउनु, त्यो खाल्टामा लिएको। अनि मैले लिन्छु भनेको, दिदीले चाहिँ तँलाई पर्दैन, तँलाई फेरि अस्ति भर्खर अपरेसन गरेको भनेर। ओहो बिरामी भएपछि त 1-2 महिना भए पनि सुविधा पाइँदो रहेछ त काम गर्न नपर्ने। अनि दिदीले बोकेर ल्याइदियो। अनि त्यही भएको भएर म चाहिँ आएँ।
यहाँ खासै काम गर्ने, त्यही पनि ढाड दुखेर चिसो लाग्यो। मलाई त एकदमै चिसो लागिहाल्छ क्या, अनि खुट्टामा दुख्ने, ढाड दुख्ने गरेर स्याहार्ने मैले तेल लगाइदिन्छु मम्मी भनेछ। त्यही हो, अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु। फेरि भोलिको भ्लगमा भेटौँला। भोलि चाहिँ खनखान गर्ने काम छ, के के हुन्छ त्यो भोलि नै देखा जाएको होइन। त्यही आजको यो भ्लगलाई बिदा हुन्छु, भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगबाट भेटौँ। बाई।